गर्नेछौँ र यो भारतको राष्ट्रिय गानको निम्ति पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई पनि यथास्थानमा उभिदिएर भारतको राष्ट्रिय गानको।
ल, आजको चाहिँ दोस्रो क्वार्टर फाइनल खेलको निर्धारित समय सकिएको कारणले पेनल्टी सुटआउटमा गएको छ र पेनल्टी सुटआउट 2-0-0, एक एक गोल भएको कारणले गोल भएको छ। अहिले चाहिँ पहिलो सुटआउट धरानबाट गोल भइसकेपछि गोल सेभ भएर पनि गोल छिर्यो। अहिलेसम्म दुवैतर्फबाट एक एक प्रहार भइसकेको छ। हेरौँ यो पनि गोलमा परिणत हुन्छ वा हुँदैन। विवेक राई, उत्कृष्ट गोल भएको छ। र अहिलेसम्म धरानको दुईवटा पेनल्टी सुटआउट भएको छ, दुईटै गोलमा परिणत भएको छ। यो अहिले फेरि दोस्रो पेनल्टी हान्न आउँदैछ दार्जिलिङ युकेएफसी खरसाङबाट। हेरौँ यो गोलमा परिणत हुन्छ या हुन्न। गोल, यो पनि गोलमा इजी गोल लागेको छ। आज चाहिँ उल्लेख्य रूपमा दर्शकहरू हामी देख्न सक्छौँ। ओए झन्डै। कति हो पेनल्टी हो? तेस्रो, तेस्रोको चौथो, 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 चौथो। अहिलेसम्म इक्वल गोल भइरहेको छ। चौथो सुटआउट हान्न आइराख्नु भएको छ। यो चौथो, धरानबाट चौथो। ओए।
ला।
एकदमै अहिले चाहिँ क्राउड। ला। अफसाइड थियो कि?
अफसाइड त होइन। डी बक्सभित्र हान्यो भन्ने भयो।
ए। अहिले पेनल्टी सडन डेथमा गइसकेको छ। यो गोल नलागेमा धरान फुटबल क्लब विजय हुनेछ। हुन कस्तो भाइले जजै गर्न सकेन। सायद यो विकास, मेरो मनमा चाहिँ यो मेरो मनमा विकास, यो भाइको अलिक मलाई डर लाग्छ क्या।
ला।
भन्दैछु त। यो गोलमा परिणत भएमा युकेएफसी दार्जिलिङ दोस्रो चरणमा प्रवेश गर्नेछ। यो सँगसँगै युकेएफसी दार्जिलिङ दोस्रो चरणमा प्रवेश गरेको छ भने धरान फुटबल क्लब 25औँ संस्करणमा पनि फाइनलको ट्रफी चुम्नबाट वञ्चित रहेको छ।
Good game, good game.